साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी येशूको जन्म 25 डिसेम्बरमा भएको होइन भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। यही 25 डिसेम्बर नै येशूको जन्मदिन हो भनेर धेरैले 25 डिसेम्बरमा नै क्रिसमस मनाउने गर्दछन्। तर के वास्तवमा येशूको जन्म 25 डिसेम्बरमा नै भएको हो त? अथवा के बाइबलले येशू ख्रीष्ट 25 डिसेम्बरमा नै जन्मनु भएको हो भन्ने कुराहरू बताएको छ त? यदि तपाईले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले यी कुराहरू बुझ्नुहुनेछ। कति व्यक्तिहरूले सिकाउने गर्दछन् कि 25 डिसेम्बर चाहिँ येशू ख्रीष्टको जन्मदिन होइन, तर अरू कुनै देवताको जन्मदिन हो भनेर, जसको कारणले गर्दा नयाँ विश्वासीहरू कन्फ्युजनमा छन्। कसैले क्रिसमस 25 डिसेम्बरमा मनाउनुहुन्छ भनेर बताइरहेका छन् भने कसैले चाहिँ यो चाहिँ अरू देवताको जन्मदिन हो, यसकारण हामीले 25 डिसेम्बरमा क्रिसमस मनाउनु हुँदैन अथवा हामीले क्रिसमसै मान्नु हुँदैन भन्ने कुराहरू पनि गर्ने गर्दछन्, जसको कारणले गर्दा नयाँ विश्वासीहरू एकदमै कन्फ्युजनमा छन्। अब कसको कुरा सुन्ने त? म तपाईँलाई बताउन चाहन्छु, तपाईँले कसैको कुरा पनि नसुन्नुहोस्, केवल बाइबलको कुरा सुन्नुहोस्। बाइबलले के भन्छ भन्ने कुराहरू तपाईँले बुझ्न जरुरी छ। बाइबलले कहीँ कतै पनि येशू ख्रीष्टको जन्म 25 डिसेम्बरमा नै भएको हो भन्ने कुराहरू बताएको छैन, किनभने बाइबलले कहीँ पनि येशू ख्रीष्टको जन्मको मिति दिएको छैन र येशू ख्रीष्टको दोस्रो आगमनको पनि मिति तोकिदिएको छैन। त्यसो भए हामी किन जान्ने भएर यो मितिमा नै येशू ख्रीष्ट जन्मिनु भएको हो भनेर भन्नु पर्यो त? वास्तवमा बाइबलले येशू ख्रीष्ट 25 डिसेम्बरमा नै जन्मिनु भएको भन्ने कुराहरू कहीँ पनि बताएको छैन। त्यसो भए के 25 डिसेम्बरमा क्रिसमस मनाउनु गलत हो त? मैले यहाँ तपाईँलाई 25 डिसेम्बरमा येशूको जन्म भएको होइन मात्रै भन्न खोजेको हो, तर 25 डिसेम्बरमा क्रिसमस मनाउनु चाहिँ गलत हो भन्न चाहिँ खोजेको होइन। हामीले 25 डिसेम्बरमा नै किन येशूको जन्मदिन मनाउनु पर्यो? 24 डिसेम्बरमा मनाए हुँदैन र? त्यसै गरी 26 डिसेम्बरमा मनाए पनि हुँदैन र? 23 डिसेम्बरमा मनाए हुँदैन र? अवश्य पनि हुन्छ, किनभने येशूको जन्मदिनको तारिक चाहिँ, मिति चाहिँ कसैलाई पनि थाहा छैन। त 25 डिसेम्बरमा नै क्रिसमस मनाउनु पर्छ, अरू दिन मनाउनु हुँदैन भन्ने कुराहरू सिकाउँछ भने उसलाई चाहिँ बाइबलको त्यति ज्ञान छैन भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। क्रिसमस मनाउनु हुँदैन भनेर मैले भन्न चाहन्न, क्रिसमस मनाउनु पर्छ, किनभने येशू ख्रीष्ट जन्मनु भएको हो भन्ने कुरा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। तर त्यही दिन मनाउनु पर्छ, अरू दिन मनाउनु हुँदैन भन्ने कुराहरू चाहिँ गलत हो। मत्ती 2:1 बताउँछ, हेरोद राजाको समयमा यहुदियाको बेथलेममा येशूको जन्म भयो भनेर। यसकारण येशू ख्रीष्टको जन्म बेथलेम भन्ने सहरमा भएको हो भन्ने कुरा स्पष्टसँग बताएको छ। यसकारण येशू ख्रीष्ट जन्मनु भएको कुरा बाइबलले स्पष्टसँग बताएको हुनाले हामीले येशू ख्रीष्टको जन्मोत्सव मनाउन सक्छौँ, क्रिसमस मनाउन सक्छौँ, त्यसमा कुनै खराबी छैन। तर 25 डिसेम्बरमा मनाउनु पर्छ भन्ने कुरा चाहिँ बाइबलले कहीँ पनि बताएको छैन। तपाईँले अरू दिन पनि क्रिसमस मनाउन सक्नुहुन्छ। त्यो चाहिँ मानिसले अनुमान गरेको हो, तर वास्तवमा बाइबलले कहीँ पनि यो मितिमा येशू जन्मनु भएको भन्ने कुराहरू बताएको छैन। तपाईँले यो कुरा बुझ्नु पर्दछ। क्रिसमस मनाउनु पर्छ, क्रिसमस मनाउनु हुँदैन भन्ने कुराहरू मैले गर्न चाहन्न, किनभने हामीले येशूको जन्मोत्सवको घोषणा गर्नुपर्छ। त्यो दिन हामीलाई सुसमाचार प्रचार गर्ने धेरै मौका पनि हुन्छ। हामीले त्यो समय अरूलाई सुसमाचार सुनाएर, प्रभुको बारेमा बताएर क्रिसमस मनाउन सक्छौँ। यसकारण तपाईँले क्रिसमस मनाउन सक्नुहुन्छ, घरहरूलाई सजाउन सक्नुहुन्छ, मिठो मिठो परिकारहरू बनाएर तपाईँले आफ्नो छर छिमेकीहरूलाई बोलाउन सक्नुहुन्छ, तिनीहरूसित क्रिसमसको शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ, तिनीहरूलाई त्यो सुसमाचार सुनाउने एउटा माध्यम पनि बन्न सक्छ। यसकारण तपाईँले क्रिसमस मनाउन सक्नुहुन्छ, त्यसमा कुनै खराबी छैन। चाहे तपाईँले 24 डिसेम्बरमा मनाउनुहोस्, चाहे त्यो 25 डिसेम्बरमा मनाउनुहोस्, चाहे त्यो 26 डिसेम्बरमा नै मनाउनु भएको होस्, यसमा कुनै खराबी छैन। तर त्यही तारिकमा मनाउनु पर्छ भन्ने चाहिँ छैन कि मैले भन्नु खोजेको कुरो त्यो हो। हामीले क्रिसमस मनाउनु पर्छ, येशूको जन्मको हामीले घोषणा गर्नुपर्छ। त्यो दिन हामीले धेरै मानिसहरूलाई प्रभुको बारेमा बताउनु पर्दछ, किनभने त्यो समय प्रायः जसो अरूले पनि त्यति विरोध गर्दैन, किनभने आज चाहिँ यिनीहरूको प्रभु जन्मेको दिन हो, यिनीहरूलाई के भन्नुहुन्न भन्ने कुराहरू अन्य जातिहरूलाई पनि थाहा छ, जसको कारणले गर्दा हामीले त्यही मौकालाई सदुपयोग गरी सुसमाचार प्रचार गर्न सक्छौँ, अरूलाई प्रभुको बारेमा बताउन सक्छौँ। यो एउटा महत्त्वपूर्ण अवसर पनि हो। यस अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ। बाइबलले पनि भन्छ नि, समयको सदुपयोग गर भनेर। हामीले समयलाई सदुपयोग गरेर त्यो समय प्रभुको बारेमा अरूलाई सुनाउन सक्छौँ, बताउन सक्छौँ। यो चाहिँ महत्त्वपूर्ण अवसर हो। तर हामी आफै नै मितिमा अल्झेर बस्नु हुँदैन। यो मितिमा नै येशूको जन्म भएको, अरू चाहिँ होइन भन्ने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। यो चाहिँ हाम्रो मूर्खता मात्रै हुन्छ, किनभने कहीँ पनि बाइबलले येशूको जन्मको डेट चाहिँ तोकेको छैन। हो, येशू जन्मनु भएको भन्ने कुरा बाइबलले स्पष्टसँग बताएको छ, तर कुन दिन जन्मनु भएको भन्ने कुरा चाहिँ बाइबलले तोकिदिएको छैन।
यसकारण हामीले किन अड्कल काट्ने प्रयास गर्नु पर्यो र? परमेश्वरले नै त्यो डेटलाई लुकाउन चाहनुहुन्छ भने हामीले किन यो दिन येशूको जन्म हो, त्यो दिन होइन भनेर झैझगडा गर्नु पर्यो? त्यसमा बहस गरेर कुनै फाइदा छैन। हो, येशू ख्रीष्ट जन्मनु भएको हामीलाई यति थाहा छ, हामीले उहाँको जन्मोत्सव मनाउनु पर्छ, घोषणा गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। यसकारण हामीले उहाँको जन्मोत्सव मनाउँछौँ। बाइबलले पनि भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। परमेश्वरले संसारको हरेक मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अब जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन् भनेर येशूले स्पष्टसँग बताउनु भएको छ। यसकारण यो अनन्त जीवनको सन्देश चाहिँ हामीले अरूलाई सुनाउनु पर्छ, यो सुसमाचार हामीले अरूलाई दिनुपर्दछ, ताकि तिनीहरूले पनि येशूको बारेमा सुन्न पाउन्, बुझ्न पाउन्, येशूलाई विश्वास गर्ने कि नगर्ने भन्ने एउटा निर्णयमा तिनीहरू पुग्न सकुन् कि। यसकारण डेटको बारेमा हामी अल्झनु हुँदैन, किनभने बाइबलमा कहीँ पनि डेटको बारेमा लेखेको छैन, तर येशूको जन्म भएको भन्ने कुरा स्पष्टसँग बाइबलले बताएको कारणले गर्दा हामीले येशूको जन्मदिन मनाउन सक्छौँ, यसमा कुनै खराबी छैन। तर 25 डिसेम्बरमा नै येशू जन्मनु भएको, अरू दिन क्रिसमस मनाउनु हुँदैन भन्ने चाहिँ बाइबलले बताएको छैन। यो कुरा तपाईँले बुझेको म चाहन्छु। यसकारण कतिपय झुटा शिक्षाहरूले क्रिसमस मनाउनु हुन्न भनेर सिकाउँछन्, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु भएन। येशूको जन्मदिन हामीले मनाउन सक्छौँ, यसमा कुनै खराबी छैन, तर 25 डिसेम्बरमा नै मनाउनु पर्छ भन्ने चाहिँ होइन, अरू दिन पनि तपाईँले मनाउन सक्नुहुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो कुरा नबुझेको कारणले गर्दा अहिले अरू मानिसहरूले जसले क्रिसमस मनाउँदैनन् विश्वासीहरूलाई तर्क गरिरहेका छन्, ए 25 डिसेम्बरमा येशू जन्मनु भयो भनेर कहाँ लेखेको छ, तिमीले किन 25 डिसेम्बरमा नै क्रिसमस मनाउँछौ, येशू त 25 डिसेम्बरमा जन्मनु भएको होइन भन्ने कुराहरू चाहिँ उनीहरूले गरिरहेका हुन्छन् कि। हामीले तिनीहरूलाई त्यो कुरा बुझाउनु पर्यो, येशू ख्रीष्टको जन्म 25 डिसेम्बरमा भएको होइन, बाइबलमा मिति पनि लेखेको छैन, तर उहाँको जन्म भएको कुरा चाहिँ बाइबलले स्पष्टसँग बताएको हुनाले हामीले उहाँको जन्मदिन मनाउँछौँ भनेर उनीहरूलाई हामीले बुझाउन सक्नु पर्यो। तर मितिको बारेमा डिस्कस गर्नु बेकार छ, त्यसले कसैको पनि फाइदा गर्दैन। यसकारण 25 डिसेम्बर येशूको जन्मदिन होइन, येशू 25 डिसेम्बरमा जन्मनु भएको होइन भन्ने कुरा तपाईँले बुझ्नुहोस्। यसकारण तपाईँले 25 डिसेम्बरमा नै क्रिसमस मनाउनु पर्छ भन्ने छैन, 24 डिसेम्बरमा, 23 डिसेम्बरमा, 26 डिसेम्बरमा पनि क्रिसमस मनाउन सक्नुहुन्छ। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहिँ अरू सबैलाई जय मसीह,